काङ्ग्रेसको केही भूमिका हुँदैन, केही जिम्मेवारी छैन।
हामीले प्रेसर गरिराखेका छौँ, अहिले पनि भनिरहेका छौँ। हाम्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र पार्टी सभापति बालुवाटारको मिटिङमा गएर भन्नुभयो, मैले एउटा कुरा भने, यति कमजोर सरकार भयो, आफ्नै देशभित्रको प्रधानमन्त्री कार्यालयको बालुवाटारको जग्गा मिचिँदा त फिर्ता लिन नसक्ने सरकारले भारतीयसँग मिचिएको जग्गा फिर्ता लेला भन्ने आश छैन, तर नगरी नहुने कुरा चाहिँ त्यो छिटोभन्दा छिटो फिर्ता लिनुपर्छ। प्रिय साथीहरू, यतिखेर देश अलि अप्ठ्यारो अवस्थामा छ। हाम्रो सम्मान्य प्रधानमन्त्रीजीले भर्खरै अस्तिको दिन एउटा आफ्ना साना अखिल र युवा सङ्घका भाइहरूलाई बालुवाटारमा बोलाएर भन्नुभएछ, हाम्रो देशको सीमा मिचिराखेको छ, नक्सा परिवर्तन भइरहेको छ। यो बेलामा उहाँले अन्त कहीँ कुरा गर्न सक्नु भएन छ, बालुवाटार नै त्यो पनि आफ्ना विद्यार्थी सङ्गठनका र आफ्ना युवा सङ्घका साथीहरूलाई बोलाएर भन्नुहुन्छ, भारतीय सेना हाम्रो भूमिबाट बाहिर जा, एक इन्च भूमि पनि मिच्न दिन्न भनेर प्रधानमन्त्रीजीले भन्नुभएछ। तर देशको प्रधानमन्त्री आफू प्रधानमन्त्री हुँदा 5 मिनट नबितिकन भारतीय प्रधानमन्त्रीबाट शुभकामना लिने, त्यसपछि सबभन्दा पहिलो भ्रमण भारत गर्ने, भारतीय प्रधानमन्त्रीको शपथग्रहणमा सबभन्दा पहिले पुग्ने, राष्ट्रवादका नाउँमा मिठा मिठा कुरा गर्ने, भारतीय प्रधानमन्त्री नेपाल आउँदाखेरि भारतीय प्रधानमन्त्रीले जुन ड्रेस लायो त्यही ड्रेस लाएर, नेपाली ड्रेस होइन, नेपाली नेताले लाउने लुगा होइन, भारतीय नेता प्रधानमन्त्रीले लाउने ड्रेस इन्डियन एम्बेसीभित्र सिलाउन लाएर तपाईँको जनकपुर पुग्ने हाम्रा प्रधानमन्त्री राष्ट्रवादको कुरा गरेर अहिले बसिरहनु भएको छ। तर देशको यत्रो सिमाना मिचिँदाखेरि एकचोटि परराष्ट्र सचिव स्तरीय वार्ता गर्न परराष्ट्र सचिवसँग कुरा गर्ने हिम्मत सरकारले राख्न सकेन। एकपटक परराष्ट्र मन्त्री टु परराष्ट्र मन्त्री कुरा गर्ने हिम्मत यो सरकारले राख्न सकेन। एकपटक प्रधानमन्त्री टु प्रधानमन्त्री भारतीय प्रधानमन्त्रीसँग कुरा गर्ने हिम्मत यो सरकारले राख्न सकेन। यो सरकार अहिले भारतसँग लम्पसारवाद भनेर झुकेर बसेको छ। हामी त्यसमा घोर आपत्ति प्रकट गर्न चाहन्छौँ। उहाँले भन्नुभएछ यहाँबाट छिटो सेना फिर्ता लान भनेर, बालुवाटारभित्रबाट सेना फिर्ता लैजा भन्दा कोही तयार हुँदैन। नेपालको भूमि बालुवाटारमा जग्गा मिच्दाखेरि जग्गा बालुवाटारको मिच्दा त्यो जग्गा नेपालको सरकारले फिर्ता गर्न नसक्ने प्रधानमन्त्रीले हाम्रो भारतीय भूमि फिर्ता गर भन्दा तयार भारत हुँदैन। हामी सम्पूर्ण नेपालीहरू यो जात वर्ग धर्म सम्प्रदायभन्दा माथि उठेर सबै नेपालीले हामीले यो सरकारलाई नेपालको अस्तित्वका लागि सबै प्रतिपक्षले पनि समर्थन गरेको छ, कूटनीतिक माध्यमबाट समस्याको समाधान गरौँ भनेर। तर प्रधानमन्त्रीजी यसको लागि तयार हुनुहुन्न, लम्पसारवादमा पुग्नु भएको छ। यो हाम्रो लागि आपत्तिजनक कुरा हो। प्रधानमन्त्रीजी सानातिना कुरामा कहिले हामी सुन्दैछौँ नेकपाका मित्रहरू बोलाएर कहिले मन्त्रीमण्डल पुनर्गठन गर्ने हल्ला फिजाएर बस्ने, कहिले तपाईँको चाहिँ तपाईँहरूले देख्नुभयो होली वाइनका लागि 3-4 दिन गएर सोल्टीमा लम्पसार परेर बस्ने हो र त्यहाँ जान नसक्ने। तर देशको यत्रो संवेदनशील कुरा हुँदा बोल्न नसकेको देख्दा हामीलाई अचम्मित परेको छ। सरकार सबै कुरामा फेल भएको छ। 2 वर्षको अवधिमा देशमा शान्ति सुरक्षा कायम गर्न सकेको छैन। नेपाली जनताहरू अहिले भ्रष्टाचारबाट चुर्लुम्म डुबेर बसेका छन्। बलात्कार, हत्या र हिंसाका घटनाहरू त्यत्तिकै भएका छन्, त्यसलाई कन्ट्रोल गर्न सकेको छैन। नेपालमा सबभन्दा ठुला भ्रष्टाचारका कुराहरू यही सरकारका पालामा भएको छ। चाहे वाइट बडी भन्नुहोस्, चाहे यानसेल भन्नुहोस्, चाहे तपाईँका अरू ठुला घटनाहरू भन्नुहोस्, हुँदा हुँदा 4G कुराहरू आएका छन्। सबभन्दा ठुला भ्रष्टाचारका काण्डमा सरकार मुछिएर बसिएको छ। त्यतिखेरसम्म सरकार चुप लागेको छ। सबै कुराबाट असफल भइसकेकाले हामी नेपाली के चाहन्छौँ भन्नुहुन्छ भने यो बेलामा सरकार सबै कुराबाट असफल भएको, तस्करीमा त्यत्तिकै लागेको, सुन व्यापारीहरूलाई कारबाही गर्न नसकेको, आज देख्नुभयो ठेकदारहरू, उहाँका पार्टीका ठेकदारदेखि सबै मान्छेहरू काम गर्न अरबौँको ठेक्का लिएर काम नगर्नेहरूलाई पार्टीका नजिक भएकालाई पुरस्कृत गर्ने, कसका घरमा गएर बस्दिने, कसको घरको मार्सी चामलको भात खान पुग्दिने, तर कारबाही नगर्ने प्रवृत्तिले देशको विकास पनि समृद्धि पनि अगाडि बढ्न गएको छैन, केवल सपना बढ्ने काम भएको छ। यो बेलामा हामी सम्पूर्ण नेपालीहरू पार्टी र जातिभन्दा माथि उठेर देशको सार्वभौमिकता, सार्वभौमिक एकता कायम गर्नका लागि, अखण्डतालाई अक्षुण्ण राख्नका लागि सम्पूर्ण नेपाली एक भएर लाग्नुपर्ने बेलामा सबै प्रतिपक्षले पनि यो बेला सरकारलाई यो कुरा छिटो समस्या समाधान गर कूटनीतिक माध्यमबाट भनेको बेलामा, सबै पार्टीहरूले भनेको बेलामा प्रधानमन्त्री आफ्ना साना फुच्चे केटाहरूलाई बोलाएर यहाँबाट सेना फिर्ता लैजा भनेर धम्कीपूर्ण भाषामा, त्यो पनि होइन भारतलाई होइन, ती बच्चाहरू भाइहरूलाई, ती विद्यार्थी केटाहरूलाई भनेर लाग्नु भएको छ। छिटोभन्दा छिटो भारतीय प्रधानमन्त्रीसँग कुरा गरेर भारत सरकारसँग सरकारी माध्यमबाट, कूटनीतिक माध्यमबाट कुरा गरेर समस्या समाधान गर्नुपर्छ र हाम्रो भूमि एक इन्च पनि यताउति हुन दिनु हुँदैन भन्ने हाम्रो पार्टीको धारणा छ। हामी त्यसमा अडिग छौँ। यो र त्यो पार्टी भनेर अहिले हामीले यसलाई र त्यसलाई दोष लाउने मात्र होइन, यस्ता कुरामा सम्पूर्ण पार्टीहरू एकता प्रदर्शन गरेर यो काममा लाग्नुपर्छ भन्ने हाम्रो धारणा छ। अन्य अब मैले भने सरकारका यो बीचको अवधिका कुरा सुन्दाखेरि तपाईँहरूले देखिहाल्नुभयो, सधैँ बिहान बेलुकै पानी जाँचका कुरा गर्ने, रेलका कुरा गर्ने, त्यसपछिबाट लिपुलेक र तपाईँको कालापानी, लिम्पियाधुरा बाहिर अरूले कब्जा गर्दाखेरि एक शब्द बोल्न नसक्ने, भारत जाँदा तेलका कुरा गर्ने, चाइना जाँदा रेलका कुरा गर्ने, तर नेपाल र नेपालीको भूमि मासिँदा एक शब्द बोल्न नसक्ने, यहाँभन्दा कमजोर सरकार, लम्पसारवादी सरकार कुनै हुन सक्दैन। र भारतले पनि यो मेरो भाइ देखिहाल्नुभयो, चिनको चाहिँ किताबहरू, चिनको अब सी जिनपिङका किताबहरू, स्कुलिङहरू यहाँ उहाँहरूले आफ्नो विद्यार्थीहरू आफ्नो पार्टीमा पढाउने काम सुरुवात गर्नुभएको छ। यहाँभन्दा केही हुनसक्छ? हामी बहुदलीय प्रतिस्पर्धा, बहुदलीय व्यवस्था, त्यसपछिबाट कानुनी राज्य, प्रेस स्वतन्त्रता र आध्यात्मिक निर्वाचन प्रणालीकोमा विश्वास गर्छौँ। तर चिनको शासन पद्धति त्यसलाई कुनै पनि कुरालाई बहुदलीय व्यवस्थालाई स्वीकार्दैन, निर्वाचन पद्धतिलाई स्वीकार्दैन। आज हङकङमा हामी आफ्नै देशको, हामी आफ्नै ठाउँको निर्वाचित प्रतिनिधिबाट शासन गर्ने पद्धतिको विकास गरौँ भनेर जुलुस निकाल्दाखेरि त्यो जुलुसमाथि चिनले गरेको हस्तक्षेप छ, प्रजातान्त्रिक प्रक्रिया त्यहाँ छैन मैले भन्न खोजेको। त्यस बेला त्यहाँको स्कुलिङ यहाँ ल्याएर पढाएर त्यही स्कुलिङ गर्छु भनेर उहाँहरूलाई आउनुभएको छ। नेपाल कुनै पनि एउटा चिनको एउटा पार्टीको भातृ सङ्गठन अथवा तपाईँको त्यहाँको पोलिट ब्युरोले चलाएको देश होइन, हामी आफै सार्वभौम सत्ता सम्पन्न मुलुक हौँ। यसरी दुईटा देशलाई कहिले भारतले सीमा मिचिँदा पनि नबोल्ने र आफ्नै पार्टीका मान्छेहरूलाई चिनको स्कुलिङका किताबहरू यहाँ पढाएर यहाँ शिक्षा त्यो खालको दिएर त्यो पद्धतिमा लाने पद्धति हाम्रा लागि आपत्तिजनक छ। त्यसैले हामी चाहन्छौँ नेपाल र नेपालको स्वाधीनता, राष्ट्रिय र राष्ट्रिय एकताका लागि हामी सबै पार्टीहरू एक भएर यस्ता सीमा मिचिएका र भूमि मिचिएका कुरामा एकता प्रदर्शन गरौँ भनेर हाम्रो आग्रह छ। अरू तपाईँहरूका केही कुरा छन् भने म जवाफ दिन्छु।
सरकारलाई दोष लगाइरहँदा तपाईँको पार्टीले चाहिँ के गर्यो त, के हेरेर बसिरहेको छ त? खै अहिलेसम्म केही गर्नु भएको छैन, केही एक्सन छैन तपाईँको।
तपाईँलाई अनुरोध गरेँ, अहिले प्रतिपक्षमा बसेर प्रतिपक्षले सरकार दुई तिहाईको भएको बेला तुरन्त हामीले उहाँहरूको जस्तै ढुङ्गा मुढा, चक्काजाम, संसद घेर्ने, कुर्सी उचाल्ने काम गरेको भए काङ्ग्रेस देख्नुभयो अहिलेसम्म चेतियो, यत्रो दुई तिहाईको सरकारलाई पनि चल्न दिएन भनेर तपाईँहरूले नै हामीलाई क्वेसन्स उठाउनुहुन्थ्यो।
तपाईँ प्रतिपक्षमा बसेर केही भूमिका हुँदैन
हामीले अहिलेसम्म हेरेर बस्यौँ। हेर्दा हेर्दा नेपालको सीमा नै अतिक्रमण हुन थालिसकेपछि हामी लगायत सम्पूर्ण हाम्रा नेताहरूले छिटोभन्दा छिटो वार्ता गरेर समस्या समाधान गर भनेर म्यान्डेट दिइसकेको छ। यसमा सरकार प्रतिपक्षभन्दा पनि रुलिङ पार्टी जो सरकारमा छ त्यसको रोल हुने हुँदा छिटोभन्दा छिटो सरकारी कूटनीतिक माध्यमबाट समस्याको समाधान गर्नुपर्छ भन्ने पक्ष छ। र काङ्ग्रेस यसरी हस्तक्षेप हुँदा चुप लाएर बस्दैन। हाम्रो नेता होस् अर्काको नेता होस् हामी भन्न चाहँदैनौँ, पार्टी कसको होला, सरकार हामी सबैको, सरकारले यसको समाधान गर्नुपर्छ।
भनेपछि काङ्ग्रेसको केही भूमिका हुँदैन, केही जिम्मेवारी छैन।
हामीले प्रेसर गरिराखेका छौँ, अहिले पनि भनिरहेका छौँ। हाम्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र पार्टी सभापति बालुवाटारको मिटिङमा गएर भन्नुभयो, मैले एउटा कुरा भने, यति कमजोर सरकार भयो, आफ्नै देशभित्रको प्रधानमन्त्री कार्यालयको बालुवाटारको जग्गा मिचिँदा त फिर्ता लिन नसक्ने सरकारले भारतीयसँग मिचिएको जग्गा फिर्ता लेला भन्ने आश छैन, तर नगरी नहुने कुरा चाहिँ त्यो हो, छिटोभन्दा छिटो फिर्ता लिनुपर्छ। धन्यवाद।
जस्तो सुन्नु न, अहिले त जस्ट नक्सामा नै आयो, तर त्यो भुइँमा छिना बसेको त 60 वर्ष भइसक्यो। यो बिचमा त पटक पटक नेपाली काङ्ग्रेसले
तपाईँलाई अनुरोध गरेँ, बारम्बार
तपाईँहरूको
सरकारमा चलाएको छ।
तपाईँलाई
नेतृत्वले पनि
तपाईँहरू नेपालीले थाहा पाउनु भएन कि अहिले त एकदमै धेरै राष्ट्रवादीमा बन्नु भएको छ।
अनुरोध गरेँ,
यो त तपाईँहरूको खालि विरोधको लागि विरोध मात्रै, यो तपाईँले पब्लिक सेन्टिमेन्ट लिने कुरा मात्र भयो नि यो त।
म तपाईँलाई अनुरोध गरेँ, पब्लिक सेन्टिमेन्टका लागि हामीले राजनीति गरेको होइन। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। कुनै बेला नेपालको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भारत जानुभएको थियो। भारतका सञ्चार माध्यमहरूले क्वेसन्स गर्यो, तपाईँ किन तराईमा बस्ने यादव, मुसहर, डुम, महतोलाई सेनामा, भारतीय सेनामा लिनुहुन्न?
नेपाली सेनामा लिनुहुन्न भन्ने भारतीय पत्रकारले क्वेसन्स गर्दा उहाँले भन्नुभएको थियो, तपाईँ नेपालमा गएर किन राई, लिम्बू र मगरहरू नै खोज्नुहुन्छ, जनजाति नै खोज्नुहुन्छ, किन त्यो जातलाई लिनुहुन्न भनेर क्वेसन्स गर्नुभएको थियो। त्यसैले मैले फेरि पनि भने, हिम्मतका साथ भारतसँग कुरा गर्ने कोही छ भने नेपाली काङ्ग्रेसका नेताहरू नै थिए। आज पनि भन्छु, भोलि पनि भन्छु, हिजो पनि भने, तर आफ्नो नाउँ द्वारिकानाथ राख्ने, आफ्नो नाउँ भारत प्रसाद राख्ने, आफ्नो नाउँ काशीनाथ राख्ने अनि अरूलाई अराष्ट्रवादी भन्नेसँग हामी सतर्क हुनुपर्छ। धन्यवाद।
अब यो सीमा विवाद चर्किरहेको बेला अनि सँगसँगै नेपाल भारत बिचको सम्बन्ध चिसिरहेको बेलामा भारतीय पूर्व राजदूत श्यामशरणको काठमाडौँ भ्रमणलाई चाहिँ कसरी लिने?
मैले उहाँ आएको आधिकारिक जानकारी पाएको छुइनँ। आएर प्रधानमन्त्रीसँग गोप्य छलफल गरेर कुनै नेपालको हितको विपरीत निर्णय गरिएको हुन्छ र लाग्नु भएको भने हाम्रो आपत्ति रहनेछ।
तपाईँहरूको पार्टी नेताहरू पनि भेट्न जानुभयो लाइन लाएर भन्ने समाचार आइरहेको छ त।
कुन कुन नेता जानुभएको छ तपाईँलाई थाहा छ? हामी गएका छौँ न, कोही नेता गएको जानकारी पनि छैन,
तपाईँलाई जानकारी होला नि, तपाईँको पार्टीको नेता भेट्न जानुभयो समाचार आइरहेछ।
कोही गएका छैनन् र कोही समाचार आएको भए फलान नेताले भेटो भनेर तपाईँले भन्नुहोस्, हाम्रा नेता कोही भेट्न गएका छैनन्। धन्यवाद।